नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, म आज यहाँहरूलाई रत्नशास्त्र र वास्तुशास्त्रमा एक आपसमा तात्विक तत्त्वता भिन्नताको क्रम के रहेको छ, के वास्तु जीवनमा अपनाउनु पर्छ या पर्दैन, के रत्न लगाएर भाग्यलाई चम्काउन सकिन्छ या सकिँदैन। आउनुहोस्, म यस्ता विषयवस्तुहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द, मानव त्यस्तो प्राणी हो जसले आफ्नो भूत, भविष्य, वर्तमान जान्ने प्रयास गर्दछ। तसर्थ मानव नै सृष्टिको आदिम कालदेखि सम्पूर्ण विधा र विषयवस्तुहरूको आवश्यकताको प्राणीको रूपमा मानिन्छ। तसर्थ मानवबाट नै दर्शक सृष्टिको क्रमहरू भएको अवस्थाहरू पनि मानिएको छ र यो क्रम सँगसँगै तपाईँ हामीले सृष्टिकै क्रमलाई केलाउनु पर्दाखेरि ब्रह्माजीको मानस सुपुत्रको रूपबाट जब सनक सन्दन सनातन सनत कुमार सृष्टिको आदिम क्रमलाई प्राकट्यता हुँदै गइसकेपछि जीवनरूपी सञ्जालमा पर्नु उपयोगिताको महसुस नगरिकन ती आजीवन कुमारका पक्ष प्रतीतिहरू रहेको अवस्था प्रतीतिहरू पनि मानिन्छ। र यसै गरी दर्शक मनु शतरूपा महारानीको बीचबाट सन्ततिहरूको प्राकट्यताको क्रम कश्यपादि अन्य ऋषिहरूको क्रमहरू रहेको मानिएको छ दर्शक। र यो क्रम सँगसँगै जब सत्ययुग, त्रेता, द्वापर र कली यी युग युगीन परम्पराहरू एवं क्रमले बिस्तारै बिस्तारै बढ्दै बढ्दै गएको अवस्था परिस्थितिहरू पनि यसमा देखिन्छ। ती अवस्था ती परिस्थितिहरूको विधा र विषयवस्तुहरूलाई मनन गर्दै चिन्तन र बुझ्दै दर्शकहरू आज कलियुगको तपाईँ हामी 21औँ शताब्दीको सङ्घारमा छौँ, जहाँ अहिले अत्यन्तै कठिन अवस्था, कठिन परिस्थितिहरू रहेको छ। हाम्रा पिता पुर्खाहरूको जुन समय थियो अत्यन्तै सहज र सरलीकरणको समय थियो, जसलाई हामीले कतिपय ढुङ्गे युगको रूपमा पनि लिने गरेका छौँ। उक्त ढुङ्गे युगमा धेरै चिजहरूको आवश्यकताको क्रमहरू कम थियो र अब आउँदो समय अत्यन्तै अझै कठिन र जटिल अवस्था परिस्थितिहरू छ, जहाँ ज्ञानबाट निर्मित विज्ञानले सजिलो त तपाईँ हामीलाई बनाएको छ, तर त्यो विनाशको क्रममा पनि त्यत्तिकै उन्मुख भएको अवस्था परिस्थितिहरू पनि रहेको छ। यी अवस्था, यी परिस्थितिहरू दर्शकहरू तपाईँ हामीले बुझ्दा बुझाउँदा चिन्तन मनन र अगाडि बढ्दै जाँदाखेरिको अवस्था र परिस्थितिहरूलाई हर हमेसा दर्शकहरू मानवलाई अत्यन्तै सङ्कटका घडीहरू पनि निम्ति राखेको अवस्था देखिन्छ। आजको यस वैज्ञानिक युगमा दर्शकहरू विज्ञानले तपाईँ हामीलाई धेरै जोडेको छ, धेरै सहज र सरलता बनाएको छ, तर त्यसलाई तपाईँ हामीले नराम्रो तरिकाले प्रयोग गर्नको कारणले गरिकन कतिपय दुर्घटना र मानव चोला पाइकन पनि त्यो चोलाको कोही सदुपयोग गरेको अवस्था परिस्थितिहरू भने अत्यन्तै न्यून रूपमा देखा परेको छ, जहाँ अहङ्कार, तामसी विचार, राजर्षि यस्ता यस्ता विचार र अनि अहङ्कारिताको कारणले गर्दाखेरि नाशको क्रम, नाशबानका क्रमहरू भने बढिराखेका छन्। तसर्थ विश्व अत्यन्तै आक्रान्तित रूपमा रहँदाखेरि दर्शक तपाईँ हामीले पञ्चतत्त्वलाई भुल्नु हुँदैन, पञ्चतत्त्वलाई बिर्सनु हुँदैन, पञ्चतत्त्वले दिएको देनलाई तपाईँ हामीले हर हमेसा बुझ्नुपर्छ, बुझाउने अथक प्रयास गर्नुपर्छ, जहाँ शान्ति, समृद्धि, अमन चयन प्राप्त हुन्छ। दर्शकहरू, जहाँ तपाईँ हामीले पञ्चतत्त्वलाई बिर्सन्छौँ, पञ्चतत्त्वले दिएको उद्बोधलाई हर हमेसा दर्शकहरू नराम्रो पक्ष र परिस्थितिहरूमा औँलाउन थाल्दछौँ, नराम्रो विषयलाई मात्र लिन थाल्दछौँ भने त्यो पीडै पीडाका पक्ष परिस्थितिहरू भने उपस्थित भएर आउनेछ, जहाँ कलियुग उसै पीडा र अप्ठ्यारा पक्ष र परिस्थितिको समयको रूपमा मानिन्छ, जहाँ शान्ति नामको चिज बहुत कम रहन्छ, जहाँ स्वार्थपना, घमण्डपना, अहङ्कारपना, एकले अर्काको विषयलाई कदर नगर्ने, एकले अर्कालाई पीडा र बडा मानसिक अशान्ति र दुविधाहरूका पक्ष र परिस्थितिहरू दिने युगको रूपमा मानिन्छ। तर यो युगमा दर्शक तपाईँ हामीले हाम्रा कर्तव्य काम अधिकारहरूलाई यदि बुझ्न सक्यौँ, ती विधा र ती विषयवस्तुहरूलाई मनन गर्न सक्यौँ, ती विधा र विषयवस्तुहरूबाट भने अगाडि बढ्न सक्यौँ भने जीवन सार्थक रूपमा रहन्छ, जीवन शान्ति र समृद्धिको रूपमा रहन्छ, आर्थिक मजबुती र समृद्धिको रूपमा रहन्छ। तसर्थ यही नै दर्शकवृन्द वास्तुशास्त्रका मूलभूत सिद्धान्तहरू रहेका छन्। वास्तु भन्ने बित्तिकै टपक्कै आएर भाग्य निर्माण गर्ने होइन दर्शकहरू। कर्म नै सबभन्दा प्रधानताको क्रम छ। अर्जुनलाई गीतामा भगवान श्रीकृष्णले भन्नुहुन्छ, हेर अर्जुन, कर्म सत्कर्म गर, तिम्रो भाग्य स्वयं तिमीले आफूले नै निर्धारण गर्नेछौ। कर्मण्डै वादि कर्माणि मा फलेषु कदाचन। कर्म नै सबभन्दा द्रुत रूप अर्थात् उत्कृष्ट रूप, आनन्द रूप, पारिवारिक रूप, शान्ति रूप, समृद्धिको रूप रहेको छ दर्शकहरू। त्यो भएको कारणले गर्दाखेरि मेरो त छैन, मेरो स्विच अफ छ। हजुर के हो, मेरो स्विच अफ छ। ठिक छ। ती रूपहरू र ती विधि र ती विषयवस्तुहरू हर हमेसा रहि नै रहन्छन्। ती रहने भएको कारणले गर्दा आदरणीय दर्शकहरू, शान्ति, समृद्धि र समृद्धिका पक्ष परिस्थितिहरूलाई मनन गर्दै जाँदा, चिन्तन गर्दै जाँदा दर्शक तपाईँ हामीलाई पञ्चतत्त्वको अत्यन्तै मूलभूत विषयवस्तुहरू रहने गर्छन्। तसर्थ ती विधा र ती विषयवस्तु नै वास्तुशास्त्रका मूलभूत सिद्धान्तहरू रहेका छन्। ती मूलभूत सिद्धान्तकै कारणले गर्दा दर्शकहरू तपाईँ हामीले हाम्रा पञ्चतत्त्वहरूलाई, जसलाई हामीले पृथ्वी, जल, तेज, वायु र आकाशको जुन क्रम मान्दछौँ, जहाँ पृथ्वी तत्त्वमा तपाईँ हामी रहन्छौँ, त्यो पृथ्वी तत्त्व वास्तुपरक हरमेसा मिलाउनु पर्ने अवस्थाहरू रहन्छ। जसरी पृथ्वी तत्त्वभित्र दर्शकहरू अग्नि तत्त्व, अनि त्यहीँ गएर जल तत्त्व, त्यहीँ गएर वायु तत्त्व र त्यहीँ गएर आकाश तत्त्वको सम्मिश्रणताको क्रमहरू रहने गर्दछ। त्यो सम्मिश्रणताको क्रमको पक्षहरू पञ्चतत्त्वमा दर्शक अग्नि तत्त्व आगोको लागि अत्यन्त उत्कृष्ट स्थानको रूपमा मानिन्छ। तसर्थ यो आगोलाई उत्कृष्ट स्थानको रूपमा रहनेलाई आगोकै रूपमा छोड्ने गर्नुपर्छ। तपाईँ हामीले जहाँ आगोको स्थानमा पानी यदि राख्यौँ, यदि पानीको स्थानमा हामीले आगो राख्यौँ भने दर्शक द्वन्द्वात्मक परिस्थितिहरू आउन सक्छ। त्यो नै विनाशको सङ्केतको रूपमा मानिन्छ। तसर्थ दर्शकवृन्द हर हमेसा वास्तुशास्त्र सम्मत अन्तर्गत उत्तरपट्टिको स्थान जलतत्त्वको स्थानको रूपमा मानिन्छ, जसलाई हामीले नर्थ वेस्ट अर्थात् ईशान कोण भन्ने गर्दछौँ। ईशान स्वयं शिवजीको वासस्थानको रूपमा, चाहे त्यो कुनै देश होस्, चाहे कुनै पनि त्यो भूमि किन नहोस्, चाहे त्यो कुनै पनि कार्यालय किन नहोस् या कुनै पनि सानो स्थान पनि किन नहोस्, त्यसमा विस्तृतदेखि लिएर विस्तृतसम्म र सूक्ष्मदेखि लिएर अत्यन्तै सूक्ष्म रूपसम्म पनि वास्तुशास्त्रको नियम भने त्यसमा प्रतिपादित भइराखेको परिस्थितिहरू रहन्छ दर्शकहरू। तसर्थ तपाईँ हामीले वास्तुका मूलभूत सिद्धान्तलाई अग्निलाई अग्निस्थान, जहाँ पूर्व र दक्षिणपट्टिको स्थानलाई अग्निकोण मानिन्छ। अग्निकोण स्वयं नरनारायणको स्थानको रूपमा मानिन्छ, जहाँ आगो तत्त्व, जसलाई सूर्यदेवलाई आगो तत्त्वको रूपमा मानिन्छ। सौर्यमण्डलका अधिपति ग्रह सूर्यदेव जब आफ्ना सम्पूर्ण अरू 8 ग्रहहरूलाई साथमा लिएर हिँड्दाखेरिको अवस्थामा सूर्यको नजिक जुन जुन ग्रहहरू पुग्दछन्, त्यो पुग्ने क्रमको पक्षमा अस्तको क्रमहरू रहने गर्छन्। सूर्यको अत्यन्तै देदीप्यमान जाज्वल्यमान तापको कारणले गर्दाखेरि अन्य ग्रहहरूका अस्तका क्रमहरू रहन्छन्। तसर्थ समय समयमा दर्शकवृन्द कतिपय चन्द्रमालाई सूर्यले अस्त बनाइराखेको अवस्था रहन्छ महिनामा एकपटक, शुक्रलाई करिबन 2.5 वर्ष बराबर अस्त, बृहस्पतिलाई पनि दर्शकवृन्द 2.5 या 5 वर्षको अन्तरालमा अस्तका क्रमहरू बनाइराखेको अवस्थाहरू रहन्छ भने अरू ग्रहहरूमा पनि त्यस्तै खालका प्रकृतिहरू रहन्छन्। तसर्थ सूर्यदेव अग्निकोणमा विराजमान हुनुभएको कारणले गर्दा अग्नि स्वयं अग्निर ज्योति ज्योतिरग्नि स्वाहा भनेर भनिन्छ। यो अग्निस्थान दर्शकवृन्द, जहाँ तपाईँ हामीले चुलो निर्माण गर्दछौँ, जहाँ आगोको कुनै पनि कार्यहरू गर्दछौँ भने पूर्व र दक्षिणपट्टिको स्थान जसलाई साउथ इस्ट भनेर अङ्ग्रेजीमा भनिन्छ भने अग्निदेव अग्निस्थानमा नै विराजमान भएको वास्तुशास्त्र सम्मत अन्तर्गत उत्कृष्टताको क्रमहरू मानिन्छ दर्शकवृन्द। र त्यसै गरी दर्शकवृन्द पञ्चतत्त्वको सम्मिश्रताको क्रममा पूर्व र उत्तर ईशान जहाँ जलतत्त्व, जहाँ देवताको वासस्थानको क्रम र अनि त्यति मात्र नभएर जलीय देवता अर्थात् वरुणदेवलाई जलीय देवताको रूपमा मानिन्छ, जहाँ समय समयमा जल वर्षा हुनु, समय समयमा दर्शकहरू जाडो चिसो आदिका अर्थात् गर्मीका मौसमहरूलाई सम्प्रेषणता गर्नको लागि ईशान कोणको ठुलो भूमिका रहन्छ र ईशान कोणबाट सर्दीको क्रमको रूपमा रहन्छ भने अग्निकोणबाट गर्मीको क्रमको रूपमा मानिन्छ। सूर्य जब दक्षिणायनका क्रमहरू रहन्छन् तब चिसोको क्रमहरू रहन्छ भने सूर्य जब उत्तरायणको क्रमहरू रहन्छ तब तातोको क्रमहरू रहने गर्दछ। ती दुई अयनहरूले एक संवत्सरलाई पार गरेको हुन्छ दर्शकवृन्द। सूर्य उत्तरायणको क्रम मकर सङ्क्रान्तिदेखि कर्कट सङ्क्रान्तिसम्म, कर्कट सङ्क्रान्तिदेखि मकर सङ्क्रान्ति पर्यन्तसम्म दक्षिणायनको क्रम। दक्षिणायन सूर्यको गतिको क्रमको पक्षले गर्दा सूर्य अत्यन्तै टाढाको रूपमा हुँदा चिसोको क्रमहरू रहन्छ, जहाँ ईशान देवको प्रबाल्य बाहुल्यताको क्रम रहन्छ भने उत्तरायणको क्रम रहँदा रहँदा अग्निदेवको बाहुल्यताको क्रमको पक्षहरू रहने गर्छ। तसर्थ जुन कि वास्तुशास्त्र सम्मत अन्तर्गत ईशान र अग्निकोणको ठुलो भूमिका रहने गर्छ दर्शकवृन्द। त्यस बीच स्थानमा रहेको पूर्वको जुन स्थान जसलाई हामीले अत्यन्तै ब्रह्मा विष्णु र महेश त्रिदेवको आफ्नो स्थानको रूपमा मानिन्छ, उक्त त्रिदेवको स्थानको रूप रहेको कारणले गर्दा सो स्थान शान्तिको प्रतीकको स्थान, सुख शान्ति र उन्नति प्रगतिको स्थान, आर्थिक मजबुती र समृद्धिको स्थान। तसर्थ वेद पुराण उपनिषदहरूले व्याख्या गरे अनुसार दर्शकहरू पूर्वीय दर्शन जसलाई हामीले हाम्रो आफ्नो दर्शन जसलाई हामीले वेदान्त दर्शनबाट पूर्वीय दर्शनमा जसलाई आर्यवर्तको रूपमा मानिन्छ, जहाँ हिन्दू संस्कृति संस्कारको विकास भएको क्रम छ, जहाँ शान्ति र समृद्धिको स्थानको रूपमा मानिन्छ, शान्तिका अग्रदूतका रूपमा रहने भगवान बुद्धको पनि प्राकट्यताको स्थान देवभूमि यही रहेको छ दर्शकवृन्द। तसर्थ वास्तुपरक यी दुई स्थानहरू पञ्चतत्त्वमा आधारित अत्यन्तै महत्त्वपूर्ण रहेका छन् भने दर्शक वायुस्थान र नैऋत्य स्थान, जहाँ विशेष मेरुदण्डको स्थानको रूपमा रहने नैऋत्यकोण, दक्षिण र पश्चिम अर्थात् साउथ वेस्ट जसलाई हामीले अङ्ग्रेजीमा साउथ वेस्ट भन्ने गर्दछौँ, यो स्थान अत्यन्तै मर्मस्पर्शी स्थानको रूपमा मानिन्छ, जहाँ हनुमान स्वयं विराजमान हुने गर्नुहुँदछ। उक्त नैऋत्य कोणबाट हनुमानजीले घुँडा मारेर भूत बावन भोले बाबा शिवजीलाई ईशान कोणतर्फ भनौँ न अत्यन्तै ध्यानपूर्वक आराधना गरिराख्नु भएको अवस्था रहन्छ, जहाँ हनुमानजी विराजमान, जहाँ ईशानमा स्वयं शिवजी विराजमान। तसर्थ यो कोण निर्माण गरेर बस्दाखेरिको अवस्थामा ईशान र नैऋत्यलाई एक आपसका परिपूरक कोणको रूपमा मान्ने गरिन्छ, जहाँ ईशान कोणबाट नैऋत्य कोणतर्फको दृष्टिगोचरमा सकारात्मक ऊर्जनशील शक्तिहरूको जानु र अनि नैऋत्य कोणबाट भएका नकारात्मक ऊर्जनशील शक्ति ईशानतर्फ जाँदा सम्पूर्ण विनाश भएर जानु, यी दुई कोणहरूको ठुलो भूमिकाको रूपमा रहने गर्छ। तसर्थ कहीँ तपाईँ आफू आफ्नो कार्यालयमा या कुनै व्यापार व्यवसायमा या तपाईँ आफ्नो जागिरे जीवनमा, त्यति मात्र नभएर दर्शकवृन्द तपाईँ आफूले रात्रिकालीन शयन गर्ने घरमुलीको स्थानको रूपमा मानिने नैऋत्य कोण बडै महत्त्वपूर्ण स्थानको रूपमा मानिन्छ। त्यसै गरी दर्शक वायुस्थान, वायुदेव, जहाँ तपाईँ हामीलाई एक निमेष बराबर पनि यदि हावा बन्द भएको खण्डमा यो शरीर एक मृत रूप अर्थात् मुडो रूप जुन पत्थर रूप भएर जाने वायुदेव कति ठुलो भूमिका होला। यो मानव मात्रको लागि नभएर सम्पूर्ण जीव प्राणी स्थावर जङ्गम वनस्पतिहरूदेखि लिएर सारा सम्पूर्णको लागि श्वास प्रश्वासको जुन प्रक्रिया र श्वास प्रश्वासको जुन विधि र विधानहरू जुन रहेको छ, ती विधि विधानको मूलभूत दर्शकवृन्द वायुस्थानको रूपमा मानिन्छ।
जहाँ पञ्चतत्त्वमै वायुदेव अर्थात् स्वयं साम्ब सदा शिवजीको स्वरूपको रूपमा उत्तर र पश्चिम, जसलाई हामीले नर्थ वेस्ट भन्ने गर्दछौँ। यो वायुस्थान जहाँ कुनै पनि अफिसियल कार्यहरूमा बस्दा या व्यापार व्यवसायमा बस्दा होस् या आफ्नो घर निर्माण या कुनै पनि चिकित्सालय, शिक्षालय या अन्य कुनै पनि त्यस्ता खालका स्थानहरू निर्माण गर्दा किन नहोस् दर्शकहरू, यो वायु स्थान खुल्ला हुनु वास्तुशास्त्र सम्मत अन्तर्गत अत्यन्तै उपयोगी र राम्रो मानिन्छ। वायुदेवका साथ शनिदेव पश्चिमपट्टिको देवताको रूपमा मानिन्छ भने दर्शक पूर्व आदिम सृष्टिको क्रम र पश्चिम अन्तको क्रमको रूपमा मानिन्छ। तसर्थ जुन हामी पूर्वीय दर्शनमा जुन विश्वास गर्दछौँ त्यो विश्वासको क्रमको पक्षमा सृष्टि सँगसँगै दर्शक अन्तिम अवस्था पनि त्यसै गरी रहेकै हुन्छ दर्शकहरू। त्यो रहँदाखेरिको अवस्था परिस्थिति भने सकारात्मक सँगसँगै नकारात्मक अवस्था र परिस्थितिहरू एक आपसमा परिपूरकताको क्रमका पक्षहरूमा रहने गर्दछन्। तसर्थ त्यो परिपूरकताको क्रमको पक्षलाई दर्शक तपाईँ हामी केही समय पानीको बुँद जसरी आएका छौँ, केही कुरा बुझ्ने प्रयास त गर्दछौँ, तर यो परब्रह्म परमात्माको जुन सृष्टि जुन रहन्छ, पञ्चतत्त्वको जुन सृष्टि रहन्छ, ती पञ्चतत्त्वलाई पनि समाहित गर्ने स्वयं भगवान श्री विष्णु हुनुहुन्छ। तसर्थ ती भगवान विष्णु स्वयं ब्रह्मस्थान जहाँ केन्द्रबिन्दु स्थानमा आएर विराजमान हुनुहुन्छ, जहाँ विराजमान मध्यभागमा हुँदाखेरिको अवस्थामा मध्यभागबाट एक पक्षलाई सकारात्मक ऊर्जनशील शक्तिमा परिणत गर्नुभएको छ भने अर्को पक्षलाई नकारात्मक ऊर्जनशील शक्तिको रूपमा परिणत गर्नुभएको छ। तसर्थ सकारात्मक र नकारात्मकको सम्मिश्रणताको कारणले गर्दाखेरि नै सत्य, त्रेता, द्वापर एवं कली हुँदै युग परम्पराहरूको समाप्त हुने क्रमहरू रहन्छ दर्शक। र त्यहीँभित्र दर्शकवृन्द जुन कि स्थावरदेखि जङ्गमसम्मका त्यति मात्र नभएर दर्शकहरू मानवदेखि लिएर पशु पक्षी वनस्पतिहरूदेखि लिएर सारा सम्पूर्णका सृष्टिका क्रमहरू रहन्छन्, जहाँ तपाईँ हामीलाई प्रकृतिले हर हमेसा सम्पूर्ण विषयवस्तुहरूलाई प्रदान गर्ने गर्दछ। त्यसै गरी दर्शकहरू उत्तर विशेष गरेर कुबेरको वासस्थान भने दक्षिण यम मृत्यु देवताको स्थानको रूपमा मानिन्छ, जहाँ दर्शकवृन्द कुबेर स्वयं लक्ष्मी माताको सचिवको रूपमा रहनुहुने कुबेरको भण्डारण गृह उत्तरतर्फ रहने भएको हुनाले उत्तरतर्फको स्थानलाई पनि शुद्ध, शान्त र एवं भयरहित वातावरणमा उत्तरतर्फ राख्नुपर्ने हुन्छ। जस्तै भयरहित भनेको चाहिँ यसमा न भर्याङहरू हुनुहुँदैन, कुनै त्यस्ता खालका फोहोर मैलाहरूको स्थानहरू हुनुहुँदैन दर्शकवृन्द। तसर्थ यो विधा र यो विषयवस्तु उत्तरतर्फ र त्यसै गरी दर्शक दक्षिणतर्फ यमदेव स्वयं न्यायका प्रतीकका रूपमा सूर्यपुत्रका रूपमा मानिने यमदेव दक्षिणतर्फ रहनुहुन्छ, जहाँ न्याय र अन्याय छुट्याएर हर हमेसा उत्तर या पूर्वपट्टिको आफ्नो शरीरलाई भनौँ न मुखलाई देखाउँदै शरीरलाई दक्षिण पश्चिमपट्टि बनाएर विराजमान हुनुभएको छ। तसर्थ यम, नियम, सम यी आदि जति पनि नियमहरू जुन रहेका छन्, जसलाई हामीले साङ्ख्य योग अन्तर्गत, अष्ट योग अन्तर्गत अर्थात् सिद्धि अन्तर्गतको स्थानको रूपमा विशेष गरेर दक्षिण स्थानलाई मानिन्छ। कलियुगमा विशेष गरेर दर्शकवृन्द दक्षिण र पश्चिमको स्थानलाई यदि सुधार्न सक्यौँ वास्तुशास्त्र सम्मत अन्तर्गत दक्षिणपट्टि हुने शौचालयहरूदेखि लिएर अन्य भण्डारण गृहहरू, फलामहरूदेखि लिएर गोला बारुदहरू र अन्य जति पनि भनौँ न ठुल्ठुला विषयवस्तुहरूलाई दक्षिण या पश्चिमपट्टिको स्थानमा यदि राख्न सक्यौँ भने वास्तुशास्त्र सम्मत अन्तर्गत जीवनको शान्तिको रूप, आनन्दको रूप, आर्थिक मजबुती, समृद्धि, प्रगतिको रूपको स्थानको रूपमा मानिने भएको हुनाले उक्त स्थान दर्शकहरू हरमेसा समृद्धिको स्थान र आनन्दको भूमिको स्थानमा रहन्छ। यदि दर्शकहरू पञ्चतत्त्वलाई तपाईँ हामीले संरक्षणताका साथ मिलाउन सकेनौँ भने कतिपय अहिलेको यो बढ्दो सहरीकरणको चापिय कारणले गर्दाखेरि कतै रोकिएका अर्थात् कोही बाधाजन्य चिजहरूलाई अघि यहाँलाई पूर्ववत व्याख्या गरे जस्तै रत्नशास्त्र, रत्न विज्ञानको कारणले गर्दाखेरि प्रयोग गर्न सकिन्छ, जहाँ पिरामिड, क्रिस्टल, मोती, पुष्पराज, माणिक्य, पन्ना, हिरा, नीलम जस्ता रत्नहरूले सुशोभित गरेर दर्शकहरू त्यसका नराम्रा पक्षहरूलाई कटाएर राम्रो पक्षहरूलाई लिन सकिन्छ। तसर्थ त्यो रत्नशास्त्र एक आपसमा परिपूरक शास्त्रको रूपमा मानिन्छ, जसलाई हामीले सृष्टिको क्रममा कल्पवृक्षको स्वरूपको रूपमा पुराणहरूमा सुन्दै आइराखेका छौँ। जहाँ जे सोचो त्यही खालको प्रकृति, जहाँ जे विचार गरो त्यही खालको विधा र विषयवस्तु, तिनै खालका काम कमाई र उन्नतिका पक्ष परिस्थितिहरूलाई मनन गर्दै, त्यही खालका परिस्थिति र वातावरणहरूलाई चिन्तन गर्दै दर्शक रत्नले तपाईँ हामीलाई सोचेको विषयवस्तुलाई प्रदान गर्ने गर्छ। रत्न अहिले हामीले हातमा पनि लगाउने गर्दछौँ, आफू बस्ने, सुत्ने, खाने, पिउने स्थानमा पनि राख्ने गर्दछौँ। त्यति मात्र नभएर गृह निर्माणका क्रममा शिलान्यास गर्दा रत्नलाई पनि प्रयोग गर्ने गर्छौँ, जसले हरमेसा गर्न खोजेका काम कमाई र उन्नतिलाई जीवन्त बनाओस्, शरीरमा हरमेसा ऊर्जनशील शक्तिहरू प्रदान गरिराखोस् भन्ने कारणले रत्न जसले प्रकृतिले दिएको सुशोभित विधा र विषयवस्तुको रूपमा मानिन्छ। तसर्थ यस्ता विधा र यस्तै विषयवस्तुहरूलाई दर्शकवृन्द ज्योतिषशास्त्र, रत्नशास्त्र, वास्तुशास्त्रको सम्मिश्रताको कारणले गर्दा तपाईँ हामीले पाउने गरेका छौँ। ती विधा र ती विषयवस्तुहरू प्राप्त गर्नु पनि दर्शक हामीलाई पूर्वीय दर्शन, वेद, पुराण, उपनिषदहरूमा बाटो देखाउने गरेको छ। तसर्थ सतमार्गलाई यदि तपाईँ हामीले हरमेसा सम्हाली राख्यौँ भने, समातेको समाते यदि अगाडि बढ्यौँ भने शान्ति अवश्य पनि प्राप्त हुन्छ। जसलाई हामीले सुमार्गलाई नसमाती कुमार्गतर्फ अगाडि बढ्यौँ भने पीडा हरमेसा प्राप्त हुने भएको हुनाले पञ्चतत्त्वलाई यदि तपाईँ हाम्रो शरीरमा समाहित गर्न सक्यौँ, पृथ्वी, जल, तेज, वायु, आकाशका क्रमहरूलाई वास्तुशास्त्र अनुसार दिएका विधा र विषयवस्तुहरूलाई यदि मनन चिन्तन गर्दै त्यही अनुसारका हामीले गृह निर्माणहरूदेखि लिएर कार्यालयदेखि लिएर सारा सम्पूर्ण विषयलाई यदि लिन सक्यौँ भने दर्शकवृन्द त्यही शान्ति र समृद्धि अवश्य पनि प्राप्त हुन्छ, त्यही सुख पनि प्राप्त हुन्छ, त्यही सन्तानको भलो पनि हुन्छ दर्शकवृन्द, र आफूले सोचेको काम कमाई, उन्नति, प्रगति अवश्य पनि राम्रो रहनेछ। तसर्थ जुन कि नाशवान संसारलाई हामीले ज्ञानवान संसारमा परिणत गर्न सक्दछौँ, जहाँ ज्ञानद्वारा निर्मित विज्ञानले कतिपय विनाशका क्रमहरू सजिलोको सँगसँगै लिएर आए तापनि दर्शकवृन्द हामीले हाम्रा जुन कि पञ्चतत्त्वका विधा र विषयवस्तुहरूलाई मनन गरेर यदि अगाडि बढ्न सक्यौँ भने शान्ति, समृद्धि, उन्नति, प्रगतिका पक्षहरू त्यहीँ प्राप्त हुनेछन् भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।